बुढी पुरै गोलो बनेछ त, एक्सपर्ट भएछ त।
हजुर, के गर्नु, पूर्वकी छोरी पश्चिममा गएर बिहे गरिसकेपछि जान्नु पर्दो रहेछ। अनि आजकल त म यस्तो बनाउँछु। सुरुमा म कस्ता रोटी बनाउँथेँ, नेपालको नक्सा जस्तो रोटी बनाउँथेँ। म आज कहानी भन्छु है त। बिहे गरेर गएको बेलामा अलि पछि, सुरुमा त परेन, अलि पछि रोटी बनाऊ भन्नुभयो सासूले। अनि अब रोटी भनेको चाहिँ हामीलाई चाहिँ मुछ्न आयो भनेदेखि रोटी बनाउन आइहाल्छ, अरू सेपले म्याटर गर्दैन भन्ने थियो। किनकि अब पूर्वको भए पनि, हामी ड्याडी पूर्वेली भए पनि म चाहिँ जन्मी हुर्केको काठमाडौँमै हो नि त। अनि हामी खासै रोटी खाँदैन थियौँ, खायौँ भनेदेखि पनि ड्याडीलाई पर्खेर ड्याडीले बनाइदिनुहुन्थ्यो। अनि ड्याडी पनि त्यस्तो गोलो बनाउनु हुन्न थियो, बाङ्गो टिङ्गो नै हुन्थ्यो। अनि रोटी भनेको त त्यही त होला नि भनेर ए म त जानिहाल्छु भनेर बनाउँछु भने। पछि रोटी बनाउन थालेको, यो कसले बनाएको रोटी भन्नुभयो मम्मीले। अनि मैले बनाएको भनेर भनेको नि, यस्ता पनि रोटी हुन्छ नि, रोटी बनाउनु पनि नआउने रहेछ भन्नुभयो। अनि त्यसपछि अनि ठिकै छ, केही भएन, अब सिकेपछि जे पनि जानिन्छ, पहिले जान्नुपर्छ भन्ने छैन भन्नुभयो है सासूले। अनि माइजू सासू पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भान्जी यसरी बनाउनु पर्छ भनेर सिकाउनु भएको थियो। अनि यो पिठो यत्तिको पिठो छ, मलाई माइजूले यस्तै पिठो बनायो भनेदेखि चाहिँ एकदम सजिलो हुन्छ भन्नुभएको थियो। अहिले पनि मलाई यस्तो पिठो भयो भने चाहिँ एकदम बनाउन सजिलो हुन्छ, साह्रो चाहिँ म अझ पनि जान्दिनँ। अनि त्यसरी सिक्दा सिक्दै अब पछि घरमा त बनाउनु परेन, दिदीले र मम्मीले बनाइहाल्नुहुन्थ्यो। अनि तर मलाई रोटी एकदम मनपर्ने। अनि यहाँ बिहे गरेर क्यानाडा आइसकेपछि बनाइदिने मान्छे कोही पनि छैन। अनि सिक्दा सिक्दा मैले रोटी बेल्न सिकेँ। अनि बुढुले चाहिँ रोटी उकास्न सिक्नुभयो। अनि हामी चाहिँ पार्टनरसिपमा रोटी बनाउँछौँ, खान मन लाग्यो भने। कसरी रोटी उकास्नुहुन्छ भनेर चाहिँ त्यो अहिले भिडियोमा अगाडि आउँछ कि पछाडि आउँछ, जे होस् आउन चाहिँ यही भिडियोमा आउँछ। यस्तो थियो मेरो कहानी।
ठिक छ।
हजुरहरूको पनि नयाँ नयाँ कहानी छ, यस्तै छ, पहिलोचोटि बिहे गरेर घरमा जाँदा केही कहानी छ भने सेयर गर्नु, रमाइलो हुन्छ सुन्नलाई। धन्यवाद।